यहाँ त देखिएछ कि है अलिअलि त यो कपडामा यसमा मोटाउँदा चाहिँ किन मोटाएको भनेर चाहिँ सोधेको थियौँ, सोध्थ्यौँ के
यहाँ देखेछ क्या। आउन त आउँथ्यो मोटाएर चाहिँ हामीले सोध्थ्यो कि घरिघरि, त किन मोटाइस्, यो पहिले यस्तो दुब्ला थियो के भयो भनेको।
एक्कासी कसरी मोटायो भनेर।
उनले नाजायज सम्बन्धबाट एउटा बच्चा जन्माइन्, छोरीको जन्मदिन र त्यो छोरीलाई नजिकै आफ्नो घरको नजिकै एउटा बारीको छेउमा लगेर गाडिन्।
यो भित्रको मान्छेहरूले भनेको थियो अरे के, दिदीले चाहिँ बाहिरको दिदीले चाहिँ देखेको थियो अरे खुन नालीमा आएको।
ए
देखेछ, यो चोक्टो चोक्टो पनि छ क्या यहाँ, छ कि छैन हेरेको हामीले।
अनि यो चाहिँ अनि बल्ल अनि यही बिन्ताले कपडा त्यस्तो सुकाएको थियो हेर्न जाऊँ न भनेर अनि 3 बजीतिर हेरेको है हिजो।
दर्शकवृन्द नमस्कार। कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 6 तल्लो अस्ताममा घटेको एउटा घटना हामीले योभन्दा अगाडि प्रस्तुत गऱ्यौँ। तपाईँहरूले हेर्नुभयो, एउटा महिला जो अविवाहित थिइन्, उनी पढ्नका लागि पोखरामा बस्थिन् र उनी कलेज पढ्थिन्, तर उनले नाजायज सम्बन्धबाट एउटा बच्चा जन्माइन्, छोरीको जन्मदिन र त्यो छोरीलाई नजिकै आफ्नो घरको नजिकै एउटा बारीको छेउमा लगेर गाडिन्। स्थानीयले त्यहाँ वरिपरि रगत भएपछि थाहा पाए र के भयो होला यहाँ भनेर हेर्दाखेरि चाहिँ त्यहाँ बच्चा देखे। हेर्दाखेरि तपाईँहरूलाई यो व्यक्तिगत घटना जस्तो लागे पनि यो एउटा समाजमा घटिरहने पछिल्लो समय गाउँबाट बजारमा छोरी पढ्न ओर्लिएपछि आफ्ना परिवारले आफ्नो छोरीको बारेमा कतिको सहजता अपनाउनुहुन्छ। हामीले एउटा यो विषय यो कारणले उठाइरहेका छौँ कि कम्तीमा एउटा छोरी यस्तो भए पनि अरू छोरीहरूमा यस्तो नहोस् र परिवारले अलिकति आफ्ना छोराछोरीको लागि सतर्क अपनाइदिनुहोस् भन्नका लागि मात्रै। यतिखेर हामी उनी बस्ने कोठामा छौँ, जुन कोठामा उनी डेरा लिएर बस्थिन् र उनी यहाँबाट कलेज जान्थिन् अथवा कहाँ जान्थिन्, यहाँ बस्ने वरिपरि बस्ने भाडामा बस्ने अन्य यहाँ बस्ने आफन्त भन्दा पनि यहाँ छिमेकीहरू हुनुहुन्छ र घरबेटी पनि हुनुहुन्छ। के थियो यहाँको स्थिति, त्यो विषयमा हामी आजको यो भिडियो प्रस्तुत गर्दैछौँ। खैर एउटा महिलाको गल्तीले मात्रै यो भएको भनेर हामी पनि भन्दैनौँ। यहाँ पुरुषको महिलाको जति गल्ती छ त्यति नै गल्ती पुरुषको पनि छ।
कुन चाहिँ कपडा?
यही हो सबै,
यहाँ त देखिएछ कि है अलिअलि त यो कपडामा यसमा यहाँ चाहिँ देखियो,
यहाँ देखेछ क्या,
ए ब्लड देखिएर छ होइन?
यहाँ छ नि
ए देखिएछ कि।
देखेछ, यो चोक्टो चोक्टो पनि छ क्या यहाँ।
अनि यो चाहिँ पर्दाको है, त्यो तलको पर्दाको कपडा हो।
तर तपाईँहरूले यो कपडा धोएको चाहिँ देख्नु भएन, ल्यासको मात्रै देख्नु।
गना
धोएको पनि देखेँ है, देख्न त यादै भएन कि।
मैले चाहिँ देखेन कि, ढोको देखेँ मैले मैले नि देखेँ।
तलको दिदी कसले देखेको हो? तपाईँले होइन? ए यसले देखेको अरे धोएको चाहिँ।
राख्दाखेरि
अनि हामी चाहिँ कुरा थाहा भएपछि मैले चाहिँ लुगा धोएर सुकाएँ।
यसो भने यहाँ त आज के काटेछ कुनि, यो भित्रको मान्छेहरूले भनेको थियो अरे के, दिदीले चाहिँ बाहिरको दिदीले चाहिँ देखेको थियो अरे खुन नालीमा आएको।
ए
अनि दिदीले भित्र खासी के अरे कुखुरा काट्यो होला नि भनेर।
बाहिरको दिदीले चाहिँ म फेरि लुगा सुकाउन आएको, आज बिन्ताले किन यस्तो टाला टुल्ली मात्रै सुकायो भन्ने चाहिँ जस्तो सोचाइ आएको क्या।
मलाई फेरि ढिलो त्यो दिनमा त ढिलो उठेको क्या म त, त्यसमा भेटेको क्या मैले फेरि त्यही दिनमा म ढिलो उठेको त्यो
सब भुइँभरि खसेको थियो। अनि
तपाईँ चाहिँ बिहान आएर तपाईँ चाहिँ आज चेक गर्नुभएको कपडा ब्लड छ भने
जान्छ भनेर त्यस्तो गल्ती गरेर के
हिजो
हिजो हेरेको
ए रहेछ भनेर अनि साइडमा बहिनीलाई देख्यौँ, अनि बल्ल पत्याएको क्या।
त्यही भएर खुन छ कि छैन हेरेको हामीले।
अनि बल्ल अनि यही बिन्ताले कपडा त्यस्तो सुकाएको थियो हेर्न जाऊँ न भनेर अनि 3 बजीतिर हेरेको है हिजो।
कपडामा देखियो होइन?
अनि त्यही एउटामा देखियो, अरूमा चाहिँ
देख्यो यो एउटामा खुन देख्यो नि हामीले, त्यही हो कि भनेर सोचाइ भयो नि हाम्रो नि।
कहाँ बस्नुहुन्थ्यो,
बस्न चाहिँ यहीँ हो बस्ने।
कस्तो थियो तपाईँहरूले यहाँ देख्नुहुन्थ्यो उहाँलाई?
अब हामीले देखेको अनुसारमा त खै केटा मान्छे आएको देखेन। अब ऊ आउने सुत्ने कोठामा गर्ने यस्तो गरेर जान्थ्यो के अरे। हामीले
उहाँ आउनुहुन्थ्यो कोठामा, सुत्नुहुन्थ्यो,
दिनभरि सुतेर जान्थ्यो। अब अरू त हामीले देखेनौँ सर।
दिनभरि सुत्नुहुन्थ्यो।
दिनभरि सुत्थ्यो।
कस्तो थियो उहाँको नेचर चाहिँ?
अब के थाहा उहाँको नजर त अब ऊ कोठाभित्र सुत्नुहुन्थ्यो, अनि त्यही भएर हामी त केही शङ्कै गर्दैन कि केटाले आउँछ कि सुत्छ कि के गर्छ, हामीले के गर्छ होइन, के थाहा भित्र। कहिले कहिले चाहिँ ढोका ठाटाउने, ए तँ त मऱ्यो के हो भित्र के गरेर बसेको भनेर चाहिँ भन्थेँ कि मैले।
तपाईँहरूले कति बजी उठ्नुहुन्थ्यो र?
अनि ढोका खोल्थ्यो 10:30 बजेतिर 11 बजीतिर, अनि एकचोटि त्यही भाँडा मोल्न आउँथ्यो, त्यति हो त्यसको कामै।
10, 11 है।
नत्र भित्रै बसिरहने?
भित्रै हो,
अनि घाम लाग्ने बेलामा घरिघरि घाम ताप्न बाहिर निस्किने ढलानमा, अनि फेसबुक चलाउन है कहिलेकाहीँ।
माथि ढलानमा जान्थ्यो, त्यति हो। त्यो त पछि हो नि, फेसबुक चलाएको त धेरै पछि हो नि, पहिला त मोबाइलै थिएन त्यसको सरले।
पहिला चाहिँ थिएन,
ए उहाँसित पहिला मोबाइल पनि थिएन।
थिएन एउटा नि।
यहाँ आएर बसेको कति भएको थियो?
6-7 महिना भयो।
होइन, अब त एक वर्ष हुन लाग्यो होइन, एक वर्ष हुन लाग्यो कि त्यो आएको
धन धन एक वर्ष हुन लाग्यो।
एक वर्ष हुन लाग्यो।
यहाँ।
यो बिचमा तपाईँ
सुरु सुरुमा आउँदा त राम्रै थियो है, त्यो त्यस्तो थिएन, बाहिर निस्किन्थ्यो, हामीसँग नि बस्थ्यो। पछि पछि त्यस्तो भएको कि त्यो कुन महिनादेखि हो त्यस्तो भएको, 30 पछि हो क्या त्यस्तो भएको।
कति समय पछाडिबाट त्यस्तो हुन थाल्यो? 30 पछि। जस्तो महिलाहरूले, तपाईँ पनि एउटा आमा हुनुहुन्छ होला,
होइन, मैले त सोधेको एक सप्ताह त म किन दुब्लाएको यसरी नि भने, किन सुतेको नि भने भन्न त होइन, आन्टी मलाई त झ्याउ लाउँछ बाहिर निस्किन, त्यही भएर म भित्र सुतेँ भन्छ। मलाई आन्टी भन्छ क्या त्यसले। अनि त्यही भएर भित्र सुतेको, म त झ्याउ लाउँछ बाहिर निस्किन भन्थेँ कि, त्यति हो।
पछि एक्कासी मोटाइपछि चाहिँ तिमी त कति मोटाएको बिनिता भनेर सोधेँ, गाउँमा काम गरेर फुलेर होला नि दिदी भनेर अनि त्यही भनेर थियो।
अनि म सोध्यो नि त्यो नि हामीले, यसो भन्थ्यो हामीले।
मोटाएको थियो पछि,
मोटा थियो, एक्कासी मोटायो के।
मोटा थियो, कति दुब्ला थियो एकचोटि, फेरि मोटाएर आएको थियो,
अनि मलाई चाहिँ भाडा दिन माथि गएँ, 3 महिनाको भाडा थियो, अनि दिएँ। अनि त तिमी त कति मोटाएको बिनिता भनेको त हेर्न दिदी खुट्टा फुले धान काट्नुपर्ने, बिहान बिहान उठेर काम गर्नुपर्ने, त्यही भएर घिउ खाएर आएर।
घिउ खाएर आएर भन्न त्यसो भन्थ्यो।
मोटाउन चाहिँ घिउ खाएर आएर मोटाएको भनेर
मैले चाहिँ फुलेको भनेको थिएँ, हावाले बिहान बिहान फुल्यो होला काम गरेर भनेर थियो।
यसले नि भन्यो।
पेट
हामीले त्यस्तो बारेमा केही शङ्कै भएन क्या उसलाई, त्यस्तो छ भने भए हामीले सोचपोत गर्थ्यौँ होइन, केही शङ्कै भएन क्या हामीलाई।
कोठाभित्र बसिरहेको थियो अनि मोबाइलमा फोनमा बोलेको नि सुन्नेन के है।
नै नै फोनमा पनि त्यसो त पहिला पहिला त थिएन फोन, अहिले
थिएन, फोनै
फोनै थिएन, पछि
अब अहिले
थिएन क्या,
चाहिँ बल्ल।
भयो होला, पहिला त थिएन कि फोन सोन केही थिएन।
पछि आएको फोन। त्यसलाई त्यसको साथमा फोन भएको त 2 महिना 3 महिना जति भयो, पहिले थिएन।
अस्ति आउँदा बेला मैले ढोकाबाट यसो हेर्दा हेरेँ है, बहिनी भात खाएर आएको छु नै भने, नै दिदी आन्टी खाएको छैन भात भने, होइन हाम्रो कोठामा भात खान त्यो पनि भनेको मैले है, नै आन्टी अहिले पकाउनु पर्ला भन्यो।
शनिबार आउँदा
अनि ऊ आफ्नो कोठामा बस्यो, अनि म भोलिपल्ट काममा गएँ।
8 बजीतिर आइपुग्यो हो शनिबार है।
अनि त्यसपछि ऊ कतिखेर गयो कता गयो थाहा भएन मलाई।
त्यो भन्नाले अस्ति शनिबार 8 गते
बेलुका आएको थियो।
बेलुका 8 बजे मेरै ढोकामा उभिएको थियो कि एकचोटि, आन्टी के छ अरे, अनि ठिकै छ, अनि तिमी कतिखेर आयो त भने म भर्खर आएको, बिरालो छ कि छैन आन्टी रे।
ए ए ए
मलाई खालि बिरालो छ कि छैन भन्छ क्या, सानो बिरालो छ त्यही भन्नु।
मैले त तिमी बस्यौ नि गाउँतिर। मैले त साँझमा देखेको थिएँ कि।
अनि बिहान म उठ्दा त गइसकेछ छैन। त्यसो उनीहरू सबैले लुगा धोएको भन्थ्यो, मैले देखेन कि लुगा धोएको।
लुगा चाहिँ माथि सुकाएको चाहिँ देखियो, माथि नै छ लुगाहरू पनि माथि।
मैले अहिले गएर त देखेँ कि माथि कपडा
कस्तो कस्तो लुगा?
पुरै टालोहरू छ, पछ्यौराको टालो, सलको टालो, सुरुवालको टालो छ कि माथि।
त्यो सानसानो टालाहरू छ कि है, पछ्यौराको पर्दाको त्यस्तै छ।
ए भन्नाले त्यही दिनमा जुन दिन उहाँ आउनु भएको थियो नि तल, त्यही दिनमा उहाँले माथि बच्चा पाएर गाउँमा हुल्दुङ्ग भएको थियो। थाहा छै छैन तपाईँहरूलाई त्यो?
त्यो मलाई त साथीबाट थाहा भएको, मलाई चाहिँ
सुने, युट्युबमा सुनेको हामीले त।
ए
हामीलाई थाहा थिएन कि वास्तै थिएन। अनि पुल हाउसको घर छेउको घर भनेपछि त तल पनि एउटा पुल हाउस छ कि, त्यहाँको घर छेउको होला अनि यहाँको त होइन भने, अनि पछि नाम भनेपछि चाहिँ बल्ल।
बल्ल थाहा भयो। अनि तपाईँ भट्टा भाडा दिन जाँदाखेरि उहाँको स्थिति, उहाँको हिँडाइ हिँडडुल कस्तो हुन्थ्यो?
एकदमै ठिक थियो कि पहिला जस्तो थियो त्यस्तै, त्यही मोटाको मात्रै थियो, अरू चाहिँ केही पनि थिएन त्यति।
मोटाएछ।
शनिबार हो बेलुका आउनुभयो राति है?
राति आइपुगेको थियो
साँझ साँझमा
कपडा धोएको चाहिँ कहिले?
बिहानपल्ट आइतबार बिहान म त कपडा धोइभएपछि आएको, म पनि कपडा धोइभएपछि आएको सर यहाँ।
बिहान, आइतबार बिहान। यिनीहरूले भनेको के मलाई त यिनीहरूले कपडा धोखा भने।
अनि कपडा धुन लाग्छौ नानी भने अँ भने, मेरो डढाको पानी सानी चलाएछ, कपडा सपडा धोएछ गएछ, अनि त्यो चाहिँ थाहा भएन।
आज मैले त गाली गरेँ, यहाँ पानी छैन, कसले धोएको पानी, कसले फालेको भनेर गाली गरेको छ उल्टो। यिनीहरूले लुगा धोएको भन्थ्यो क्या अब मैले त देखेन है लुगा धोएको त। बिहान हिजोको त्यस्तो कुरो सुनेर माथि लुगा हेर्न गएको त त्यस्तो रहेछ यहाँ माथि ढलान।
माथिको लुगा चाहिँ कस्तो छ उहाँले सुकाएको लुगाहरू चाहिँ?
हेर्न सक्नुहुन्छ, हेर्नु माथि नै छ,
हेर्न सक्नुहुन्छ नि तपाईँले।
ए लुगाइरहेको
ढलानमै छ, सुकाबाट आएन नि त, हामी त्यत्तिकै राख्यो।
त्यो नर्मल्ली सामान्य तरिकामा प्रयोग हुने कपडा छ कि अथवा जस्तो महिनावारी हुने बेला प्रयोग हुने हुन्छ नि,
अब त्यही कुनै लुगा छ, सिधै भनिदिन्छु, कुनै छ क्या,
त्यो महिनावारी भएको बेलामा यस्तो यस्तो
कुनै अलिअलि टाटाहरू छ।
अलिअलि कुनै छ त्यहाँ
टालाहरू छ कि त्यस्तो त्यस्तो टालाहरू छ अहिले गएर हेर्दा
अलिअलि खुन्छ।
छ, देखेछ मैले अघि नै हेरेको होइन।
उसले तल खसेको तल
भनेपछि त्यो यो खबर थाहा पाएपछि उहाँले सुकाएको कपडा चाहिँ तपाईँहरूले हेर्नुभयो।
बल्ल हेरेको, हिजो हेरेको,
हामीले बल्ल याद गरेको हिजो, न त याद गर्दैन क्या।
अहिले बिहान गएर हेरेको।
हिजो बल्ल हेरेको
त्यो नि कान्छीले भनेर मलाई त थाहै नि थिएन, उसले भनेर यस्तो यस्तो भयो अरे भनेर मलाई त थाहै थिएन कि।
मैले भनेको। अनि फेरि नपत्याएको कि अब यहीँ देखेको है शनिबार बेलुका, अनि हामी त पत्याएन कि होइन होला यो फेक होला भन्ने सोचेको।
हामीले त कसरी
तर उहाँको जस्तो पहिला देखिने उहाँको हाउभाउ होइन
अनुहारै हेर्न पाएन, राति यसरी ढोकामा उभिन आएको, त्यहाँबाट ढोका थुनेर बस्यो भने के थाहा हामीलाई।
दिदी, यो मान्छे दुई जिउको भएपछि धेरै अल्छी लाग्ने, सुत्ने हुन्छ?
हुन्छ हुन्छ त्यस्तो हुन्छ
हुन्छ हुन्छ, सुत्ने अब अल्छी लाउने, बाहिर ननिस्किने, त्यो त हुन्छ।
हुन्छ।
उहाँ त्यसै गर्नुहुन्थ्यो, सुतिरहनुहुन्थ्यो?
त्यसरी सुत्थ्यो दिन रातै। अब ढोका थुनेर सुत्थ्यो, मऱ्यो कि बाँच्यो जस्तै बस्थ्यो कि कोठाभित्र चाहिँ त्यसले।
घर आएको मरेको थिएँ हेर्दा
सफा नि नगर्ने भनेर गाली गर्थ्यौँ है,
मैले त कहिले ढोका पनि ठडाउँथेँ, कति सुत्छस् त मर्छस् भनेर नि भन्थेँ कि
कहिले नै है सफा गर्ने नि हामीले गाली गर्थ्यौँ कि सफा
हो।
कहिले
कहिले?
अस्ति भन्दाखेरि भयो, एक हप्तै भयो होला।
ए शनिबार होला नि, ए पहिले, ए अगाडि एकचोटि भाडा दिन आएको बेलामा होला,
शनिबार अलि अलि अगाडि नै हो।
भाडा दिन आएको त अर्को महिनाको
अस्ति नै हो, 12 दिन आएको त कोही नै मक्सिरमा आएको,
उस महिना मङ्सिर महिनामा
मङ्सिर महिनामा हो भाडा दिन आएको।
मक्सिरमा। त्यति बेला नि ठिक थियो है, हामी त्यस्तो पेट सेट केही पनि देखेनौँ के,
एक दिन नै बस्यो होला।
बढेको जस्तो
मोटाएको चाहिँ देख्यौँ। अनि किन मोटाएको
अब ठुलो जागिर लाउँथ्यो, के थाहा नि हामीले त्यसको पेट हेरेर हिँड्छ त, ठुलो लामो जागिर लाउँथ्यो,
त नि, तर देखेन कि पेटै देखेन।
हामीले थाहा नपाएको भन्दा नि आफ्नो आमाले थाहा पाउनु पर्ने कुरा हो कि यो त, सबभन्दा नि
अलिअलि त याद
हामीले के थाहा
आमाले थाहा पाउनु पर्ने कुरा हो कि घरमै बसेपछि त त्यो जसरी पनि थाहा हुन्छ नि त। आमालाई त 2-3 महिना हुँदाखेरि थाहा हुन्न,
अनि
जन्मिने महिनासम्म थाहा नभएपछि यस्तो है।
जन्मिने महिनासम्म नथाहा पाउने आमा त बहुत गोरु आमा हो कि त्यो त।
अचम्म।
देखिने कुरा हो त्यो, आमाले पनि थाहा पाउनु पर्ने।
अनि
गाउँघरको जस्तो अब उहाँहरूको घर वरिपरिको मान्छेले पनि थाहा पाउनु पर्ने कुरा हो त्यो त। अनि उहाँको स्थिति कस्तो छ, कसरी हिँड्छ।
अब यहाँ त बाहिर निस्किन हामीले कसरी याद गर्ने है?
अनि धेरै महिना भयो, 3-4 महिना भयो नि यहाँबाट निस्केको त।
3 महिना भयो यहाँबाट निस्किएको त, तिजदेखि त कहाँ राम्रो बसेछ,
उसले फेरि विनिता दिदी आउँछ अरे मलाई मही ल्याइदिन्छ भन्थ्यो, अर्को मही पो लिएर आयो।
बोतल नै ल्याएर गएको,
बोतल
यस्तो बोतल पठाएको झन् यसको कि आन्टी मलाई त मैले ल्याइदिन्छ भन्थे, यो विनिता आन्टीले खै ल्याएन भन्दै थियो। त्यस्तो चाहिँ भएको थियो कि हामीलाई केही शङ्खै भएन है, शङ्का भयो भए हामीले नै हुन्थ्यो।
तपाईँहरूले चाहिँ कोठामा केटा ल्याउने काम चाहिँ गरेको देख्नु?
देखेन हामीले त्यसै त देखेन।
देखेन, त्यो त सिधै देखेन।
कलेज जाने विद्यार्थी थियो, कलेज जान्थ्यो?
कहिले कहिले जान्थ्यो, पहिले हो, अहिले त होइन, धेरै महिना अगाडि है, पहिले चाहिँ गइरहन्थ्यो कि।
कहिले काहीँ
त्यो भर्खर भर्खर आउँदा बेलामा हिँड्यो, त्यहाँबाट पछि हिँडेन के हो,
त्यस्तो भएपछि चाहिँ उनी बाहिर निस्किएनन्।
निस्किएन।
बाहिर निस्किने त निस्किने, जाने त जाने, हामीले चाहिँ नदेख्ने के, सुत्यो भने सुत्ने, गयो भने जाने, त्यस्तो यता हाउभाउ त्यस्तो नहुने।
निस्केन, निस्किनु त निस्किने, अनि याद नगर्ने क्या हामीले।
कहिलेकाहीँ त्यही के अरे दिदीकोमा टिभी हेर्न जाने है, त्यति हो।
मगा टिभी हेर्न आउँथ्यो अनि बाहिर निस्किन्थ्यो, म त कलेज जान्छु भन्थ्यो, हिँड्थ्यो। अब क्या मान्छे मर्नै खोजेको थिएँ त्यतिखेर त, पछि पछि हो मोटाएको त,
त्यति बेला पेटै देखेन कि है, हामीले चाहिँ वास्तै गरेर गल्यो अनि एक्कासी मोटाइन् के, फेसै अर्को भयो। तिमी त कस्तो मोटाएर अर्कै देख्यौ, यहाँबाट नमोटाउ।
त्यसपछि हो क्या त्यो मोटाएको देखेको त हामीले त। त्यो मामा घर गयो भन्थ्यो बागलुङ, एक महिनै बसेर आएको थिएँ त्यतिखेर।
अस्ति पनि सुन्दर मोटाएको यसरी भनेर है, धेरै काम गरेर
मैले अब कति दिन पछि आयो त विनिता भनेको, अनि बस्छ होला नि त 3-4 दिन बस्छु दिदी भन्यो, बिहानपल्ट त गएँ।
जस पोखरा भएको बेला चाहिँ उनी कोठामै आउँथ्यो नि जति बेला भयो नि।
कोठामै बस्थेँ,
कोठामा त आउँथेँ, बाहिर पनि जाने थिएन कि खासै,
नदस बजे भए पनि
बाहिर घुम्न पनि जान्थिनँ क्या, त्यही भएर कसरी सँग गर्ने हामीले है।
मोबाइल पनि चलाउने थिएन।
अब पहिले होला उनीहरूको के थाहा होइन हामीलाई त, अब उनीहरू मोबाइल नै थिएन, कसरी गयो भने हाम्रो कुरो होइन नि।
अब पुरै अहिलेको पुरै महिनाको बच्चा जन्मायो भने त पोहोर माघ फागुनको कुरा रहेछ।
हो त नि, हो त नि,
अनि पुरै जन्माउने भनेको त पुरै महिनाको नत्र त
कोठामा आउनुभन्दा अगाडि नै रहेछ नि के?
अगाडि रहेछ न त कसरी हुन्छ त है, यहाँ
होइन, अगाडि त होइन होला,
त नि यहाँ त
अगाडि होला।
एक वर्ष हुन लाग्यो। अब यहीँ आएको पनि कहाँ अगाडि हुन्छ
कुन महिनामा आएको हो विनिता?
यादै भएन मलाई।
एक वर्ष त 12 महिनाको हुन्छ।
एक वर्ष भयो।
अनि 10 महिनामा पाउने बच्चा
त्यो त, एक वर्ष
फागुनको महिना आएको त्यतिखेर त्यहाँदेखि पहिलादेखि थियो है।
तिम्रो पनि आएर बसेको नि कोठामा
हामी फागुनको महिना आएको त्यतिखेर त त्यो यहीँ बसेको थियो, अनि त्यही भएर होला कि एक वर्ष हुन लाग्यो।
एक वर्ष हुन लाग्यो
भनेपछि कोठैमा आएको रहेछ भएर चाहिँ थाहा भयो है।
फागुनको महिना आएको, अब त्यो कतिखेर आएको थियो हामीलाई थाहा भएन है, पहिल्यै आएर बसेको थियो कि।
त्यसले त वैशाखमा हो के अरे होइन? ए बेच्दै बिच गर्नु वैशाखमा त छ त अनि
चैततिरको कुरा हुनु पऱ्यो।
बच्चा कस्तो थियो? पुरै महिना पुगेको थियो क्या है?
त्यस्तै भयो त, ठुलै थियो भन्थ्यो के अरे अब है।
बच्चा त उनले सग्लै पाएर छोरी पाएर त्यसपछि छोरीलाई चाहिँ उनले गाडे कि
कति 8 है,
गाउँमा हो क्या, यहीँ अस्ताममा
जन्मिन महिना पनि थाहा नभएको अहिले त भेटिया छैन है उनी।
8 कस्तो हो मान्छे, त्यस्तो ऊ पढ्ने मान्छे भएर त्यस्तो गर्ने हो त,
केटी त पढिसकेको छ नि।
परिसकि त दाइ केटी
आफै गएको होला नि होइन? हो त, आफै गएको भनेर सुन।
तपाईँहरूकोमा लुगा सुकाउनु भयो जानुभयो क्या त्यही दिन?
नर्मलै थियो त है हेर्दा त, ट्याक्टु त्यत्रो लुगा धुने पनि है, लुगा धुने मान्छे नि।
अनि कस्तो टाटो हिँडेको त फेरि मान्छे, हो त नि।
फेस हेर्दा त बिसन्चो जस्तै थियो नि फेरि। हो
आफूले त फेस हेर्नै पाएन, राति अब राति आएको बिहान उठ्दै थिइनँ, अब फेस हेर्न पाए पो थाहा हुन्छ नि हामीलाई त,
बिहान उठेर त कपडा धोएर गएको हो नि त।
बिहान कपडा धुँदाखेरि मात्रै निस्किन्थ्यो।
फेस हेर्न पाए त
तपाईँले कपडा धुने बेलामा देख्नु भएन ब्लडहरू चाहिँ रगतहरू
त्यस्तो त पछि बोलटहरू देखिनँ है मैले, पछि कपडा एकुरै निखारेर सुकाउन जाँदाखेरि देखेँ हामी, ठुला ठुला टालाहरू थिए।
देख्नु भएन? तपाईँले कपडा देख्नुभयो, धोका देख्नु भएको होइन?
हो कि होइन त? अब हस्पिटलमा गएपछि थाहा हुन्छ नि होइन।
असहजता थिएन होला, कस्तो खालको थियो?
खै त्यस्तो त अब हामीले त्यस्तो शङ्का पनि भएन, त्यति राम्ररी पनि हेरेनौँ हामीले।
बच्चालाई त्यो पाएपछि बच्चालाई मारेको कारणले उनलाई लिएर गएको छ। यहाँ कोही मान्छे आउँथे उनको रुममा केटाहरू?
हामीले देखेनौँ त्यस्तो। म आएको पनि 6-7 महिना भयो, त्यस्तो देखेनौँ हामी। फेरि 2-3 महिना गाउँमै बस्यौँ, देखेनौँ त्यस्तो त।
देख्नु भएन है?
नै त्यो बहिनी गएको त
एउटा छोरा मान्छे आएको थियो त्यतिखेर, मोटरसाइकलमा छोडेर आएर ऊ गएको भयो भन्थ्यो है।
एउटा दाइले चाहिँ छोड्न आउनुभएको थियो, लोटेर एक्सिडेन्ट भयो उसमा भन्थ्यो। अनि मैले को हो भनेको फुपूको छोरा भने मसित चाहिँ यहीँ स्कुटरमा, रेड कलरको स्कुटरमा आउँदा।
कहिलेको कुरा?
धेरै भएन है
खै मलाई त थाहा छैन त्यो कुरो त, अब
तिज पछाडि हो के दसैँ आउने आउने बेला है।
त्यस्तो लोटेर काटेर रहेछ। अनि
यस्तोमा काटेको थियो। अनि त्यति बेला एकजना छोरा मान्छे चाहिँ आएर अनि मैले हेरेँ है, म यहाँबाट हेरेँ।
त्यहाँ बाहिर
अनि पछि त्यो केटा गयो, गएपछि मैले सोधेँ को त्यो भनेर, मेरो आफ्नो मान्छे हो, म लोटेर यसरी गएको थिएँ आन्टी, अनि मलाई छोड्न आएको भनेर भन्थ्यो है उसले।
मलाई चाहिँ फुपूको छोरा हो त्यो।
भनेपछि यहाँ उनको रुममा 10-11 बजेसम्म उनी सुत्ने अनि बाहिर निस्किएर हिँड्ने, तर कोही आएको चहलपहल यताउता यहीँ वरिपरि बस्ने तपाईँहरूलाई पनि थाहा भएन।
थाहा भएन हामीलाई पनि।
त्यो कुरो त हामीलाई केही थाहा छैन।
कहिलेकाहीँ बाहिर बसिरहेको थियो यसो, त्यही
बाहिर त कहिले कहिले त आइहाल्छ नि उठेर त्यो भात खाएर एकछिन त त्यति हो, त्यहाँबाट हामीले त देखेनौँ।
तपाईँसित उनी खुब मिल्थिन्।
अँ मिल्न त मिल्थ्यो, आन्टी भन्थ्यो, आउँथ्यो है, टिभी हेर्थ्यो, खाना नपाउँदा दिन पनि दिन्थेँ मैले कि त्यसलाई।
कहिलेकाहीँ खाना नपकाउँदा
त्यस्तो बारेमा मलाई के थाहा, अब मैले सोध्ने कुरोको केटीहरूलाई, अनि त्यही भएर मलाई आउन त आउँथ्यो।
मोटाउँदा चाहिँ किन मोटाएको भनेर चाहिँ सोधेको थियौँ हामी, सोध्थ्यौँ के
मोटाएर चाहिँ हामीले सोध्थ्यो कि घरिघरि, तँ किन मोटाइस्, पहिले यस्तो दुब्ला थियो के भयो भनेको, त्यस्तो चाहिँ भन्थ्यो कि हामीले।
एक्कासी कसरी मोटायो भनेर।
त्यही भएर थाहा छैन हामीले।